शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 साल असार महिनाको 29 गते मंगलबार, 13.07 सन् 2021 को बाबाको साकार महावाक्य छ। मुरलीको सार मीठे बच्चे,
जी बाबा।
शिव बाबालाई यो आशा पनि छैन, शिव बाबालाई यो आशा पनि छैन बच्चाहरू ठूलो भएपछि मेरो सेवा गर्नेछन्, मेरो सेवा गर्नेछन्। उहाँ कहिल्यै पनि वृद्ध हुनुहुन्न, उहाँ कहिल्यै पनि वृद्ध हुनुहुन्न। बाबा हुनुहुन्छ नै निष्काम सेवाधारी। हिजो पनि बाबाले भन्नुभएको थियो हैन, बाबा निष्काम सेवाधारी हुनुहुन्छ। जस्तो लौकिकमा कोही छोराछोरीलाई पालिन्छ, हुर्काइन्छ भने आशा हुन्छ नि, बुढेसकालमा हेर्छ, त्यस कारणले कति मेहनत गरिन्छ। तर यहाँ त बाबालाई त्यस्तो कुनै आशा छैन कि बच्चा ठुलो भएपछि मेरो सेवा गर्नेछ, किनकि बाबालाई वृद्ध हुनपर्छ त पर्दैन हैन, बाबाको त शरीर नै छैन। बाबा हुनुहुन्छ नै निष्काम सेवाधारी, कुनै पनि कामना बिना बाबा सेवा गर्नुहुन्छ बच्चाहरूको, त्यस कारणले बाबालाई भनिन्छ निष्काम सेवाधारी। बाबा प्रश्न सोध्नुहुन्छ, भोलानाथ शिव बाबा, भोलानाथ शिव बाबा हामी सबै बच्चाहरूको ठूलो ग्राहक हुनुहुन्छ कसरी? शिव बाबा हाम्रो ग्राहक हुनुहुन्छ, हाम्रो पसलमा आउनुहुन्छ बाबा। ग्राहक त पसलमा आउँछन्, केही सामान किनेर लिएर जान्छन् हैन। त्यस्तै बाबा प्रश्न सोध्दै हुनुहुन्छ, भोलेनाथ शिव बाबा हामी सबै बच्चाहरूको धेरै ठूलो ग्राहक हुनुहुन्छ कसरी? कसरी बाबा हाम्रो ग्राहक हुनुहुन्छ?
ज्ञानको सागर हो बाबा।
बाबा ज्ञानको सागर, हामीबाट के किनेर हैन, जस्तो ग्राहकले पसलमा जान्छ केही किनेर लैजान्छ नि त हैन, पसलेबाट केही चिज लिएर जान्छ, केही चिज दिन्छ पसलेले। त्यसै नै बाबा ग्राहक हुनुहुन्छ, अर्थात् बाबाले हामीबाट के कुरा लिएर जानुहुन्छ, हामीले बाबालाई के कुरा दिन्छौँ। हजुरहरूले पनि भन्नुहोला र लाइभमा जति पनि मुरली सुनेर बस्नुभएको छ लाइभ प्रसारणद्वारा उहाँहरूले पनि कमेन्टमा यसको आन्सर लेख्नुहोला।
विकल्प पुरानो चिजहरू लिएर जानुहुन्छ बाबाले हाम्रो पुरानो चिज लानुहुन्छ, हामीलाई ज्ञान दिएर जानुहुन्छ।
बाबाले
नराम्रो जिनिसहरू लानुहुन्छ, नराम्रो ज्ञान दिएर जानुहुन्छ बाबा।
हजुर हैन, त बाबाले हामीसँग जति पनि नराम्रो संस्कारहरू छन्, हाम्रा पुराना चिजहरू बाबा लिएर जानुहुन्छ। त बाबा यहाँ के भन्दै हुनुहुन्छ? बाबा उत्तर बताउनुहुन्छ। बाबा भन्नुहुन्छ, म यति भोला ग्राहक हुँ, म यति भोला ग्राहक हुँ, तिम्रो सबै पुरानो चिज खरिद गर्छु हैन। कोही पसलमा गएर डेट एक्सपायर भएको पुरानो चिज दियो भने मान्छन् त ग्राहकले? मान्दैनन्। तर बाबा हेर्नुहोस् त, स्वयं भगवान भएर आउनुहुन्छ, हाम्रो सबै पुरानो चिज लिएर जानुहुन्छ। त तिम्रो सबै पुरानो चिज खरिद गर्छु र त्यसको सट्टामा सबै नयाँ नयाँ चिजहरू दिन्छु। तिमीले भन्छौ बाबा तिमीले भन्छौ बाबा यो तन मन धन सबै हजुरको हो। हामी बाबालाई भन्छौँ कि बाबा यो तन मन धन सबै हजुरको हो। त्यसको सट्टामा तिमीलाई सुन्दर तन मिल्छ, अपार धन मिल्छ। हामी यो दुनियाँमा जति पनि हाम्रा पुराना चिजहरू छन् त्यो बाबालाई दिन्छौँ, तर बाबाले त्यसको रिटर्नमा फेरि तन पनि नयाँ र धेरै धनवान बनाउनुहुन्छ। त्यस्तो भोला ग्राहकहरू को हुन सक्छ हैन, जसले स्वयं हामीलाई मालामाल गरिदियोस्। गीतमा छ भोलेनाथ से निराला और कोई नहीं। ओम शान्ति।
ओम शान्ति।
यो गीत भक्ति मार्गमा गाउँछन्। जति पनि गीत छन् ती सबै भक्ति मार्गका हुन्। तिनको अर्थ पनि बाबाले सम्झाउनुहुन्छ। बच्चाहरूले पनि जान्दछन् भोलेनाथ कसलाई भनिन्छ। देवताहरूलाई भोलानाथ भनिँदैन। गायन पनि छ, सुदामाले दुई मुठी अन्न दिए उनलाई महल मिल्यो। पहिला सुदामाले आफ्नो दुई मुठी जति पनि कनिका थियो त्यो सफल गरे र त्यसको बदलामा दिएको त कनिका हो नि, दुई मुठी मात्रै हो, तर त्यसको बदलामा भगवानबाट उसलाई के मिल्यो त? महल मिल्यो। त्यो पनि कति समयको लागि? 21 जन्मको लागि। अब बच्चाहरूले बुझेका छन् बाबा आएर हामीलाई अवश्य पनि हिरा जवाहरातका महल दिनुहुन्छ हैन। हामीले कलियुगको यो समयमा बाबालाई दिने सबै थोत्रा मोत्रा चिजहरू, यो तन पनि अब थोत्रै छ, मन पनि थोत्रै छ हैन। दिने पुराना संस्कारहरू परिवर्तन गर्नुहुन्छ बाबाले फेरि, अनि हामीलाई फेरि हिरा जवाहरातले बनेको महल दिनुहुन्छ सतयुगमा। के को सट्टामा दिनुहुन्छ? बच्चाहरूले भन्छन् बाबा यो तन मन धन सबै हजुरको हो, हजुरले नै दिनुभएको हो। कसैको बच्चा जन्मियो भने भन्छन् भगवानले दिनुभयो, धनको लागि पनि भन्छन् भगवानले दिनुभयो। यसो भन्ने को हो? आत्मा। भगवान अर्थात् बाबाले दिनुभयो। बाबा भन्नुहुन्छ सबै कुरा तिमीले अब दिनुपर्छ, त्यसको सट्टामा म तिमीलाई धेरै सुन्दर तन दिन्छु, अपार धन दिन्छु। जस्तो बाबाले सुरुमा सुदामाको मिसल बताउनु भयो। पहिला के गर्यो, हुन त भगवानसँग त अथाह थियो, श्रीकृष्णसँग त अथाह थियो नि त हैन। श्रीकृष्णले चाहेको भए, त्यो नियमअनुसार भएको भए सुदामाले केही दिनभन्दा अघि नै श्रीकृष्णले सबै महल धन सम्पत्ति के के दिन पर्ने हो दिन सक्नुहुन्थ्यो, थियो नि सम्पूर्ण चाहिँ श्रीकृष्णसँग। तर नियमअनुसार के थियो, जब सुदामाले केही कुरा दिनुहुन्छ, आफ्नो केही कुरा थोरै भए पनि, पुरानो भए पनि, सानै चिज भए पनि केही कुरा जब सफल गर्नुहुन्छ अनि बल्ल के थियो, त्यसको रिटर्नमा दिने थियो श्रीकृष्णले हैन। त्यसरी नै अहिलेको समयमा पनि हामी जब बाबालाई केही कुरा पनि होस्, हामीसँग भएको सानोभन्दा सानो कुरा पनि किन नहोस् हैन, पहिलो स्टेप के हामीले भगवानप्रति अर्पण गर्नु पर्यो र त्यसको रिटर्नमा त अथवा हामीलाई मिल्नेवाला नै छ। तर कसलाई दिन्छु? अवश्य बच्चाहरूलाई दिन्छु। लौकिक पिताबाट अल्पकालको लागि धन मिल्छ, बेहदको बाबाले हामीलाई बेहदको वर्षा दिनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ ज्ञान र भक्तिमा रात दिनको फरक छ। कहाँ ज्ञान कहाँ भक्ति। भक्तिमा अल्पकालको लागि मिल्छ, धन छ तर सुख, धन छ त सुख छ। धन भएन भने मनुष्य कति दुखी हुन्छन्। बच्चाहरूले जानेका छन् बाबाले हामीलाई अथाह धन दिनुहुन्छ, त्यसैले खुसी हुन्छन्। सुखधाममा त सुखको कुनै कमी हुँदैन। हरेकको आआफ्नो राजधानी हुन्छ, त्यसलाई भनिन्छ पवित्र गृहस्थ आश्रम। बाबा कति भोला हुनुहुन्छ, के लिनुहुन्छ के दिनुहुन्छ।
कति भोला, हामीसँग के लिनुहुन्छ र त्यसको रिटर्नमा फेरि के दिनुहुन्छ। कति राम्रो ग्राहक हुनुहुन्छ बाबा। हुन पनि पिता त बच्चाहरूका ग्राहक नै हुन्छन्। बच्चा पैदा भयो सारा सम्पत्ति उसको हुन्छ, हैन? कुनै पनि घरमा बच्चा पैदा भयो भने सबै सम्पत्तिको हक उसलाई लाग्छ। उनीहरू हुन् हदका ग्राहक, यहाँ हुनुहुन्छ बेहदको भोलानाथ, बेहदका बच्चाहरूका ग्राहक। बाबा भन्नुहुन्छ म परमधामबाट आएको हुँ, पुरानो सबै तिमीबाट लिएर नयाँ दुनियाँमा तिमीलाई सबै कुरा दिन्छु, त्यसैले दाता भनिन्छ। दाता पनि उहाँ जस्तो कोही पनि छैन, निष्काम सेवा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ म निष्कामी हुँ, मलाई कुनै पनि लालच छैन। यस्तो त भन्दिन, बच्चाहरूको काम हो वृद्ध बाबाको सम्हाल गर्नु, किनकि मैले तिम्रो सम्हाल गरेको छु। बाबालाई त वृद्ध हुनै पर्दैन, हैन? उल्टो बाबा आएर हाम्रो सम्हाल गर्नुभएको छ। यो नियम हुन्छ, पिता वृद्ध भएपछि बच्चाहरूले उनको सम्हाल गर्नु। शिव बाबा त कहिल्यै पनि वृद्ध हुनुहुन्न, सदा जवान हुनुहुन्छ। आत्मा कहिल्यै पनि वृद्ध हुँदैन। आत्मा त अजर अमर अविनाशी, कहिले पनि वृद्ध हुँदैन। यो त जानेका छौ, लौकिक पिताले बच्चाहरूमा आशा राख्छन्, म वृद्ध भएपछि बच्चाहरूले मेरो सेवा गर्नेछन्। हुन त सबै कुरा बच्चाहरूलाई दिन्छन्, फेरि पनि सेवा त लिन्छन्। यहाँ शिव बाबा भन्नुहुन्छ म हुँ नै अभोक्ता, मैले कहिल्यै पनि खान्न। बाबाले अस्तिको मुरलीमा पनि भन्नुभएको थियो, बच्चाले भोग त लगाउँछन् हैन, तर बाबा आएर ती खानेकुराहरू त खानुहुन्न हैन। तर त्यो भावना
भावना र वासना।
बाबाले बासना लिनुहुन्छ र कुन भावनाले लगाएको छ त्यो भावनालाई बाबाले ग्रहण गर्नुहुन्छ। म आउँछु नै केवल बच्चाहरूलाई ज्ञान दिन। परमात्मा बसेर आत्मालाई सम्झाउनुहुन्छ, आत्माले नै सुन्छ, हरेक कुरा आत्माले नै गर्छ। सुन्ने पनि आत्माले हो, गर्ने पनि आत्माले हो, प्रयोग गर्छ यो शरीरलाई। संस्कार पनि आत्माले नै लिएर जान्छ, जसको आधारमा शरीर मिल्छ। यहाँ मनुष्यहरूका अनेक मत छन्। कसैले भन्छन् आत्मा नै परमात्मा हो, आत्मालाई कुनै पनि लेपछेप लाग्दैन, आत्मा निर्लेप छ भनिदिन्छन्। यदि आत्मा निर्लेप भएको भए त पाप आत्मा पुण्य आत्मा किन भनिन्छ? आत्मामा कुनै लेपछेप नलाग्ने भएको भए हैन, फेरि पाप आत्मा पुण्य आत्मा धर्मात्मा भनेर गायन किन गर्नुपर्ने थियो? त अहिले तिमीलाई थाहा छ, सबै आत्माहरूको रुहानी बाबाले हामी आत्माहरूलाई पढाइरहनु भएको छ यस शरीरद्वारा। आत्मालाई बोलाउँछन् पनि, भन्छन् हाम्रो पिताको आत्मा आयो, स्वाद लिनुभयो। आत्माले नै स्वाद लिन्छ हैन? त शरीर छोडेर गएको आत्माहरू आउँछन्, स्वाद लिन्छन् भन्नुहुन्छ बाबा। बाबाले त यस्तो भन्नुहुन्न, उहाँ त अभोक्ता हुनुहुन्छ। ब्राह्मणहरूलाई खुवाउँछन्, आत्मा आउँछ, कहीँ त विराजमान हुन्छ नि। ब्राह्मण आदिलाई खुवाउनु यहाँ सामान्य कुरा हो। आत्मालाई बोलाउँछन्, उसँग सोध्छन्, फेरि उसका कैयौँ कुरा सच्चा पनि हुन्छन् हैन। हामीले देखेका छौँ नि, सुनेका पनि छौँ। आत्मा आउँछ कुनै शरीरमा हैन, र त्यो व्यक्तिलाई थाहा नभएको कुरा पनि आत्माले सबै भनिदिन्छ, अनि फेरि साँचो पनि बोलेको हुन्छ। यी कुराहरू त हामी सुन्दैछौँ। त बाबा भन्दै हुनुहुन्छ यो पितृ आदि खुवाउनु यो पनि ड्रामामा निश्चित छ, यसमा कुनै आश्चर्य मान्नु पर्ने कुरा छैन। बाबाले सारमा ड्रामाको रहस्य बताउनुहुन्छ, विस्तारमा त ड्रामाको यति धेरै ज्ञान दिन सकिँदैन। एक एक कुरा सम्झाउनमा वर्षौं लाग्न सक्छ। तिमी बच्चाहरूलाई धेरै सहज शिक्षा मिल्छ। गायन पनि गर्छन्, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। उहाँको नाम नै हो पतित पावन। ब्रह्मा विष्णु शङ्करलाई पतित पावन भन्न सकिँदैन हैन, उहाँको त्यो पाठ त छैन हैन, सूक्ष्म वतनमा छ उहाँहरूको पाठ।
बाबालाई नै पतित पावन लिबरेटर भन्छन्, दुःखहर्ता सुखकर्ता पनि उहाँलाई नै भनिन्छ। उहाँ हुनुहुन्छ निराकार। शिवको मन्दिरमा गएर हेर, त्यहाँ लिङ्ग राखिएको हुन्छ। अवश्य चैतन्य हुनुहुन्छ, त्यसैले त पूजा गर्छन्। यी देवताहरू पनि कुनै समय चैतन्य थिए, त्यसैले त उनीहरूको महिमा छ। यति विधि महिमा उनीहरूको जीवनको किन छ त भन्दा कुनै न कुनै समयमा उनीहरू पनि चैतन्यमा थिए, त्यस्तो कर्म गरे जस कारणले गर्दा महिमा योग्य बने। र अहिले कलियुगको अन्तिम समयसम्म पनि हामीले उनीहरूको महिमा गाइराखेका छौँ। नेहरू चैतन्यमा थिए, त्यसैले त उनको फोटो राखेर महिमा गर्छन्। कसैले राम्रो काम गरेर जान्छन् भने उनको जडचित्र बनाएर महिमा गर्छन्। पवित्रको नै पूजा गर्छन्, कुनै पनि मनुष्यको पूजा गर्न सकिँदैन, हैन। देवी देवताहरूको मात्रै पूजा हुन्छ, किनकि पवित्रता छ। त्यसकारणले पूजा हुने भनेको पवित्र चिजको पूजा हुने हो, हैन। त मनुष्यहरूको त फेरि पूजा हुन सक्दैन। विकारबाट जन्म हुन्छ, त्यसैले उनको पूजा हुन सक्दैन। पूजा देवताहरूको हुन्छ, सो जो सदैव पवित्र हुन्छन्। तिमीले जानेका छौ बाबा आउनु भएको थियो, अब फेरि सङ्गममा आउनु भएको छ स्वर्गको स्थापना गर्न। आजभन्दा 5000 वर्ष पहिला पनि बाबा आउनुभएको थियो, हैन, हामीलाई पवित्र बनाउनको लागि, सत्युगको स्थापना गर्नको लागि। फेरि पुनः बाबा आउनुभएको छ सोही कार्यको लागि। फेरि द्वापरदेखि रावण राज्य सुरु हुन्छ। रावणको राज्य सुरु हुने बित्तिकै शिवका मन्दिर बनाउँछन्। अहिले त चैतन्यमा ज्ञान सुनाइरहनु भएको छ। उहाँ सत हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। उहाँको नै महिमा गाउँछन्। निराकारलाई शरीर त चाहिन्छ नि। बाबा नै आएर विश्वलाई स्वर्ग बनाउनुहुन्छ। त्यस स्वर्गमा राज्य गर्नको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ। तिमी स्वर्गवासी बनिरहेका छौ। निराकार परमपिता परमात्मा ज्ञानको सागर हुनुहुन्छ, तर कसरी सुनाउनुहुन्छ? निराकार परमपिता परमात्मा ज्ञानको सागर त हुनुहुन्छ, फेरि निराकार हुनुहुन्छ। त्यो ज्ञान सागर बाबाले आफूमा भएको ज्ञान हामी बच्चालाई कसरी सुनाउनुहुन्छ त फेरि, हैन? भन्नुहुन्छ म यस शरीरमा आएको छु, मेरो ड्रामामा यो पार्ट छ, मैले प्रकृतिको आधार लिन्छु। स्वयं भगवानले पनि यो प्रकृतिको आधार लिएर यस धरतीमा आउनुहुन्छ। यी जो पहिलो नम्बरका हुन् उनको नै धेरै जन्मको अन्त्यमा म आएर प्रवेश गर्छु र यिनको नाम ब्रह्मा राख्छु। पहिला यी सबै भट्टीमा थिए, त्यस बेला धेरैको नाम राखिदिएको थिएँ, हैन। पहिला चलन थियो नि, जति पनि यज्ञमा आउनुहुन्थ्यो सुरुवातको कालमा जब भट्टी चलेको थियो त्यो समयमा बाबाले नाम परिवर्तन गरिदिनुहुन्थ्यो, हैन। तर धेरैले छोडिदिए, त्यसैले नाम राखेर के फाइदा? जति नाम राखे पनि आखिर यज्ञमा जब परीक्षा आयो अनि कतिले हात छोडिदिए, त्यसपछि नाम राखेर के फाइदा? तिमीले त्यो नाम देख्यौ भने आश्चर्य मान्छौ, एकै लिस्टमा कति रमणीक नामहरू आए। सन्देशीले नाम लिएर आउँथिन्, स्वयं भगवानले राख्नुहुन्थ्यो नाम, हैन। सन्देशीले नाम लिएर आउनुहुन्थ्यो वतनबाट। त्यो लिस्ट पनि अवश्य राख्नुपर्छ। सन्यासीहरूले पनि सन्यास गरेपछि मात्र उनको नाम पनि परिवर्तन हुन्छ। घरबार छोडिदिन्छन्, तिमीले छोड्दैनौ। तिमी ब्रह्माका बन्छौ, शिवका त हौ नै, है। शिव बाबाको त हामी हौ नै, सबै आत्माहरू शिवका नै सन्तान हुन्, शिव पिताको नै सन्तान। त ब्रह्माको बच्चा हामी त्यतिखेर बन्छौँ जब हामी यो ज्ञान प्राप्त गर्छौँ। सन्यासीहरूको यस्तो हुँदैन, गर्न त नाम परिवर्तन गर्छन् तर बाप दादा मिल्नुहुन्न। नाम परिवर्तन गरे तापनि शिव बाबा उनीहरूलाई मिल्नुहुन्न। उनलाई केवल गुरु मिल्छन्। हठ योगी हदका सन्यासी र राजयोगी बेहदका सन्यासीमा रात दिनको फरक छ।
हैन? सन्यास धर्ममा लाग्नेहरू जो हदको सन्यासीहरू हुनुहुन्छ, उहाँहरू घरबार छोडेर कुनै एकान्त ठाउँमा स्थानमा गएर, जङ्गलमा गएर तपस्या गर्नुहुन्छ, हैन? पवित्र रहनुहुन्छ। तर हामीलाई भगवानले घरबारमै रहेर, गृहस्थ धर्ममा नै रहेर पवित्र बन्न सिकाउनुहुन्छ। त त्यसमा त रात दिनको फरक छ भन्नुहुन्छ बाबा। गायन पनि छ ज्ञान, भक्ति र वैराग्य। उनीहरूको पनि वैराग्य हुन्छ, तर उनीहरूको हुन्छ घरबारबाट वैराग्य, हैन? हदको वैराग्य भयो, घरबार त्याग्नुहुन्छ, त्योबाट वैराग्य हुन्छ। तिमीलाई सारा दुनियाँबाट वैराग्य छ, उनलाई थाहा नै छैन सृष्टि परिवर्तन हुन्छ। तिम्रो हो बेहदको वैराग्य, यो सृष्टि खतम हुनु छ, तिम्रो लागि नयाँ दुनियाँ बनिरहेको छ, हैन? बाबाले त यो सारा सृष्टि नै खतम हुनेवाला छ र वैराग्य आउनु छ त सारा सृष्टिबाट नै तिम्रो वैराग्य आउनु छ भन्नुहुन्छ बाबा, हैन? बाबाले कति मुरलीहरूमा भन्नुहुन्छ नि, यो पुरानो जति पनि आँखाले देख्छौ यो सबै विनाश हुनेवाला छ, त्यस कारणले गर्दा बिर्स यसलाई, यतातिर बुद्धि नलगाऊ, हैन? पुरानो कुरा पनि बिर्स र यो संसारतर्फ पनि आफ्नो बुद्धियोग नलगाऊ भनेर हामीलाई बार बार सम्झाउनुहुन्छ। तिम्रो लागि नयाँ दुनियाँ बनिरहेको छ, त्यहाँ जानु छ, तर पावन नबनेसम्म त त्यहाँ जान सकिँदैन। जाने त पावन दुनियाँमा हो, स्वर्गको स्थापना हाम्रो लागि भइराखेको छ, तर त्यहाँ पनि एउटा कन्डिसन छ, के भयो भने मात्र जान सकिन्छ, के भएन भने फेरि जान सकिँदैन। के भन्नुभयो बाबाले?
पवित्र बन्नु पर्यो सब।
पवित्र बनेपछि मात्र पवित्र दुनियाँमा जान सकियो, हैन? नत्र फेरि जान सकिएन।
फरिस्ता बन्न पर्यो।
फरिस्ता, पवित्र फरिस्ता बन्न पर्यो, नत्र फेरि त्यहाँ जान सकिएन। त बाबा भन्दै हुनुहुन्छ, पावन नबनेसम्म त त्यहाँ जान सकिँदैन। दिलमा पनि जच छ, अवश्य नयाँ दुनियाँमा देवी देवताहरूको राज्य थियो, जुन बाबाले अहिले स्थापना गरिरहनु भएको छ। तिमीले जानेका छौ, शिवबाबालाई याद गर्नाले हामी पुण्य आत्मा बन्छौँ। धेरै सहज छ, तर याद गर्नै भुलिन्छ। कुरा त सजिलो, तर फेरि के छ, याद गर्न नै भुलिन्छ। हेर्नु त, मेहनत के छ त?
याद
यादको यात्रा नै त हो। बाबाले कतै पहाड चढ भन्नुभएको छैन, खाली खुट्टा हिँड भन्नुभएको छैन, भोकै भोकै बस भन्नुभएको छैन, पानी पनि नपिउ भन्नुभएको छैन, हैन? तर भक्ति मार्गमा त कति कष्ट गरिन्छ, तीर्थ व्रत कति धाउ केही पनि भन्नुभएको छैन, हैन? केवल एक ठाउँमा बस, पवित्र जीवन जिउ र मलाई याद गर। तर फेरि विघ्न केमा छ? त्यही याद गर्नमा नै विघ्न छ, हैन? तर याद गर्दै गर्नै भुलिन्छ। भक्ति मार्गको रीतिरिवाज बिल्कुलै अलग छ। फर्केर आफ्नो घरमा त कोही पनि जान सक्दैन। पुनर्जन्म त अवश्य सबैले लिनुपर्छ। घरमा जाने समय एउटै हो, हैन? कोही पनि घरमा छुट्टा छुट्टै जान सक्दैन। घर जाने समय सबैको एउटै हो। त बाबा लिन आउनुहुन्छ फेरि घर जानको लागि पनि, किनकि हामीलाई भक्ति मार्गमा त घर जाने बाटो नै थाहा छैन, हैन? बाबा आउनुहुन्छ, ज्ञान दिनुहुन्छ, सबैलाई घरको बाटो बताउनुहुन्छ र सबैलाई बाबा भन्नुहुन्छ नि अन्तिम समयमा मक्षर सदृश्य लामखुट्टे सरह झुन्ड बनाएर फेरि घर लिएर जानुहुन्छ, हैन? त पुनर्जन्म त अवश्य सबैले लिनुपर्छ। घर जाने समय एउटै हो। फलानुले मोक्ष प्राप्त गर्यो भन्नु त गफ हो। त फलानुले मोक्ष प्राप्त गर्यो, परमधाम गयो, स्वर्गवासी भयो भन्नु के हो? यो गफ हो, किनकि घर जाने समय एउटै हो, हैन? त स्वर्गको ढोका खुल्ने समय पनि छ, अहिले त ढोका खुलेको छैन। त्यस कारणले स्वर्ग जानु भन्नु, मोक्ष पाउनु भन्नु यो सबै गफ हो भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ कोही पनि आत्मा बिचैबाट फर्केर जान सक्दैन, नत्र सारा खेल नै बिग्रिन्छ। हरेक सतो रजो तमोमा अवश्य पनि आउनै पर्छ। मोक्षको लागि त धेरै आउँछन्, तर सम्झाइन्छ मोक्ष हुँदैन, यो त अनादि बनी बनाऊ ड्रामा हो, हैन? ड्रामाको चक्रबाट नै म छुट्छु, यो चक्रबाट नै बाहिर हुन्छु, मोक्ष प्राप्त गर्छु भनेर आउन त आउँछन्, तर यो ड्रामामा छैन भन्नुहुन्छ बाबा।
त बाबा भन्दै हुनुहुन्छ यो कहिल्यै पनि परिवर्तन हुँदैन। झिङ्गा यहाँबाट पास भयो, फेरि 5000 वर्षपछि यसरी नै पास हुन्छ। यो त जानेका छौ बाबा कति भोला हुनुहुन्छ। पतित पावन बाबा आफ्नो परमधामबाट आउनुहुन्छ पाठ खेल्न। उहाँले नै सम्झाउनुहुन्छ यो ड्रामा कसरी बनेको छ, यसमा मुख्य को को हुन्। जस्तै भन्छन् यस दुनियाँमा सबैभन्दा धनवान को छ, त्यसमा नम्बरवार नाम निकाल्छन्। तिमीलाई थाहा छ सबैभन्दा धनवान को हो? जस्तो संसारमा नि हुन्छ नि, संसारको सबैभन्दा धनी व्यक्ति को त भनेर नामको लिस्ट निकालिन्छ को हो भनेर। त्यस्तै बाबा अहिले सोध्दै हुनुहुन्छ कि संसारको सबैभन्दा धनी को छ, को होला?
हामी नै।
त बाबा के भन्दै हुनुहुन्छ है त? त उनीहरू भन्छन् अमेरिका, तर तिमीलाई थाहा छ स्वर्गमा सबैभन्दा धनवान यी लक्ष्मी नारायण बन्छन्, हैन? देवी देवता लक्ष्मी नारायण बन्छन् सबैभन्दा धेरै धनवान। तिमीले पुरुषार्थ गर्छौ भविष्यको लागि, सबैभन्दा ठुलो धनवान बन्नको लागि। अहिले हामी पुरुषार्थ गर्छौँ किन? धेरै धन कमाउनको लागि। कहाँको लागि फेरि? स्वर्गको लागि, सत्युगको लागि। कमाइन्छ यहाँ, पुरुषार्थ गरिन्छ यहाँ, मेहनत गरिन्छ यहाँ, तर प्राप्ति कहाँ छ? हुन त यहाँ पनि प्राप्ति त हुन्छ हैन? बाबाको याद गर्दा, पुरुषार्थ गर्दा केही न केही प्राप्ति त यहाँ पनि हुने हो हैन?
हुन्छ भने उहाँ धेरै।
त उहाँ फेरि के हुन्छ? धेरै मात्रामा हुन्छ। त बाबा भन्दै हुनुहुन्छ तिमीले पुरुषार्थ गर्छौ भविष्यको लागि, सबैभन्दा ठुलो धनवान बन्नको लागि। यो दौड हो, हामीहरू दौडमा छौँ अहिले। यो दौड हो, पुरुषार्थ गरेर कसले धेरै धन कमाउने। दुनियाँमा पनि कम्पिटिसन हुन्छ नि, कसले धेरै पैसा कमाउने, हैन? त्यसरी नै यो पनि एउटा पुरुषार्थ हो, यो पनि एउटा दौड हो, कसले कति पुरुषार्थ गर्ने, कसले कति आफ्नो पुण्यको खाता जम्मा गर्ने, हैन? यी लक्ष्मी नारायण जस्तो धनवान कोही होला? अल्लाह अवलदिनको पनि कथा बनाउँछन्। ठक्क गर्दा कुबेरको खजाना निस्केर आयो। धेरै किसिम किसिमका नाटक बनाउँछन्। अहिले तिम्रो बुद्धिमा छ यो शरीर छोडेर स्वर्गमा जान्छौँ, हामीलाई कारुनको खजाना मिल्छ। यो पुरानो शरीरलाई छोडेर हामी स्वर्गमा जान्छौँ अनि त्यहाँ त खजाना भरपूर छ, कुनै पनि कमी छैन। बाबा भन्नुहुन्छ मलाई याद गर्नाले माया एकदमै भाग्छ। बाबालाई याद गरेनौ भने मायाले दिक्क पार्छ। माया पर्खेर बसेको हुन्छ हामीलाई, हैन? हामी बाबाको यादमा छैनौँ भने फेरि माया सताउन आगुवाई गर्छ। त बाबाको यादमा बिजी छौँ भने फेरि माया टाढैबाट नमस्कार गरेर जान्छ है। त्यस कारणले गर्दा आफूलाई एकदम बाबाको यादमा राख्नु पर्यो। बाबा भन्नुहुन्छ, बाबाले यस्ता हरेक टिप्सहरू दिनुहुन्छ। मायाले कुन बेला सताउँछ त भन्ने थाहा भयो नि त। जतिखेर बाबाको याद हुँदैन त्यतिखेर मायाले सताउँदो रहेछ। भनेपछि मायाबाट टाढा हुनको लागि, मायाको प्रभावमा नआउनको लागि आफूले आफैलाई बाबाको यादमा बिजी राख्नु पर्यो, हैन? फेरि कहिले कहिले के हुन सक्छ, व्यर्थ सङ्कल्पहरू चल्न सक्छन्। त्यतिखेर बाबा के भन्नुहुन्छ, आफूलाई ज्ञानको डोज देऊ, हैन? ज्ञान सुन, यति ज्ञानको गहिराईमा जाऊ भन्नुहुन्छ बाबा। त बाबाले मलाई मायाको त भन्छन्, बाबा मलाई मायाको तुफान धेरै आउँछ। ठिक छ, बाबालाई धेरै प्यारले याद गर्यो भने तुफान हटेर जान्छन्। बाँकी नाटक आदि बसेर बनाएका हुन्, कुरा केही पनि होइन। बाबाले कति सहजै सम्झाउनुहुन्छ, केवल बाबालाई याद गर्यौ भने तिमीमा जुन खाद छन् तिनीहरू निस्किएर जान्छन्, अरू कुनै मेहनत दिन्न। आत्मा जुन पवित्र सच्चा सुन थियो त्यो अहिले झुटो बनिसकेको छ, फेरि सच्चा बन्छ यस याद अग्निबाट। आगोमा नराखी सुन पवित्र हुन सक्दैन। अब सुनमा मिसावट छ, त्यसलाई पवित्र बनाउनु पर्यो, हैन? मिसावट रहित बनाउनु पर्यो। त्यसको लागि त आगोमा राख्न पर्छ, जलाउनै पर्छ। त्यसरी नै जुन आत्मामा मिसावट परेको छ त्यसको लागि पनि बाबाको याद अग्निमा आत्मालाई तपाउनु पर्छ।
यसलाई पनि योग अग्नि भनिन्छ। यो यादको कुरा। उनीहरूले त विभिन्न प्रकारको हठयोग सिकाउँछन्। तिमीलाई त बाबा भन्नुहुन्छ उठ्दा बस्दा याद गर। आसन आदि तिमीले कहाँसम्म लगाउँछौ? यसमा त हिँड्दा डुल्दा काम गर्दा यादमा रहनुपर्छ। यहाँ त बिरामी हुँदा पनि पल्टेर बाबालाई याद गर्न सक्छौ। यहाँ कुनै आसनमा बस्नुपर्ने आवश्यकता छैन। हिँड्दा डुल्दा उठ्दा बस्दा हैन, इभन बिरामी हुँदाखेरि पनि याद गर्न सकिन्छ। आराम गरी गरी बाबालाई याद गर्न सकिन्छ। यहाँ त बिरामी हुँदा पनि पल्टेर बाबालाई याद गर्न सक्छौ। शिव बाबालाई याद गर अनि चक्र घुमाऊ पुग्यो। उनीहरूले त लेखेका छन् गंगाको तट होस्, अमृत मुखमा होस्, गंगाको किनारमा त गंगाजल नै मिल्छ। त्यसैले मनुष्य हरिद्वारमा गएर बस्छन्। बाबा त भन्नुहुन्छ तिमी जहाँ बस ठिकै छ, बिरामी छौ भने पनि बाबालाई याद गर हैन। अन्तिम समयमा मुखमा गंगाजल होस्, हरिको नाम जपियोस् भनेर तीर्थस्थलमा गएर बस्छन् वृद्ध अवस्थामा। त बाबा भन्नुहुन्छ तिम्रो त जब शिव बाबाको याद हुन्छ भने बाबाको याद पनि भयो, त्यसपछि बाबाको ज्ञान पनि छ, त्यस कारणले गर्दा दुवै चिज छ तिमीसँग। स्वदर्शन चक्र घुमाइराख अनि प्राण तनबाट निस्कियोस्, यो अभ्यास गर्नुपर्छ। बाबाको स्मृतिमै यो प्राण निस्कियोस्, शरीरबाट अलग होस् आत्मा, हैन। त बाबा भन्दै हुनुहुन्छ त्यसको लागि अभ्यास अहिलेबाट नै हुनुपर्छ, फेरि अन्तिम समयमा होला भनेर ढुक्क परेर बसेर हुँदैन, त्यसको लागि अहिलेबाट नै अभ्यास गर। त्यस भक्ति मार्गको कुरा र यस ज्ञान मार्गको कुरामा कति रात दिनको फरक छ। बाबाको यादबाट तिमी स्वर्गको मालिक बन्छौ। उनीहरूले त लडाईँ गर्नेलाई भन्छन् जो युद्धको मैदानमा मर्छ ऊ स्वर्गमा जान्छ। है हुन्छ नि, जो देश विदेशको आपसी लडाईँ हुन्छ, जो आर्मीमा हुनुहुन्छ, जो योद्धा हुनुहुन्छ, युद्ध गर्ने क्रममा शरीर छुट्यो भने स्वर्गमा गइन्छ भनेर त्यो भन्नमा आउँछ। तर बाबा भन्नुहुन्छ युद्ध त युद्ध, कोसँगको युद्ध हो त फेरि, हैन? त त्यो हदको युद्ध त होइन। उनीहरूले त लडाईँ गर्नेलाई भन्छन् जो युद्धको मैदानमा मर्छ यो स्वर्गमा जान्छ। वास्तवमा युद्ध यही हो, यो युद्धमा शरीर त्याग गर्नेहरू बल्ल स्वर्गमा जाने हुन्। उनीहरूले कौरव पाण्डवका सेना देखाएका छन्। महाभारत लडाईँ भयो, फेरि के भयो? रिजल्ट केही पनि छैन। युद्ध भयो, त्यत्रो दिन युद्ध चल्यो, कति योद्धाहरू मरे, हैन? अन्तिममा विजय भयो पाण्डवहरूको, र पाण्डवहरूको विजय भए पश्चात के भयो त नि? देखाइएको छ पहाडमा गएर गलेर मरे, हैन? त्यसको अर्थ के रहेछ? पाण्डवहरूले उच्च अवस्थालाई प्राप्त गरे अनि देहको त्याग गरे, हैन? बिल्कुलै घोर अन्धकार छ, कोही पनि बुझ्दैनन्, त्यसैले अज्ञान अन्धकार भनिन्छ। बाबा फेरि उज्यालो बनाउन आउनु भएको छ। उहाँलाई ज्ञानको सागर नलेजफुल भनिन्छ। अहिले तिमीलाई पनि सारा ज्ञान मिलेको छ, त्यो हो मूल वतन जहाँ तिमी आत्माहरू रहन्छौ। त्यसलाई ब्रह्माण्ड पनि भनिन्छ। यहाँ रुद्र यज्ञ रचे भने बाबाको साथै तिमी आत्माहरूको पनि पूजा गर्छन्, किनकि तिमीले धेरैको कल्याण गर्छौ। बाबाको साथमा तिमीले सारा दुनियाँको रुहानी सेवा गर्छौ। हामी बच्चाहरूले पनि शिव बाबाको साथमा रुहानी सेवा गर्छौँ। त्यसैले बाबाको साथ तिमी बच्चाहरूको पनि पूजा हुन्छ। के को रूपमा हुन्छ? शालिग्रामको रूपमा, हैन? किनकि यो सङ्गम युगको समयमा स्वयं भगवानले गर्ने कार्यमा पनि हामी मद्दतगार बनेका छौँ। त्यस कारणले गर्दा भगवानको कार्यमा मद्दत गरेको भएको कारणले गर्दा, बाबालाई साथ दिएको भएको कारणले गर्दा हामी बच्चाहरूको पनि शिवलिङ्गको साथसाथै शालिग्रामको, बाबालाई शिवलिङ्गको रूपमा पूजा हुन्छ भक्ति मार्गमा र बच्चाहरूलाई फेरि शालिग्रामको रूपमा पूजा हुन्छ भक्ति मार्गमा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ, नमस्ते। फेसबुक लाइभ प्रसारण मार्फत मुरली सुनिरहनुभएका यहाँहरू सम्पूर्णलाई पनि गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर, मायाको तुफानलाई भगाउनको लागि के भन्नुभएको थियो बाबाले?
यादमा
यादमा बस भन्नुभएको थियो।
यादको याद।
त मायाको तुफानलाई भगाउनको लागि बाबालाई धेरै प्यारले याद गर्नु छ। बाबालाई धेरै प्यारले याद गर्नु छ। आत्मालाई योग अग्निबाट, आत्मालाई योग अग्निबाट सच्चा सच्चा सुन बनाउनु छ। मिसावट छ नि सुनमा, त्यस कारणले गर्दा अब त्यो मिसावटलाई त हटाउन पर्यो।
पऱ्यो।
त्यसको लागि न पखालेर हुन्छ, न पानीले धोएर हुन्छ, हैन, न घाममा सुकाएर हुन्छ। त्यसको लागि के गर्नु पर्यो? आगोमै तपाउनु पर्यो है। त्यस कारणले गर्दा आत्मालाई पनि जुन आत्मामा जुन मिसावट छ, आत्मामा जुन अशुद्धि छ, त्यसलाई हटाउनको लागि पनि योग अग्निमा नै तपाउनु पर्छ। आत्मालाई योग अग्निबाट सच्चा सच्चा सुन बनाउनु छ। 2 नम्बर, बेहदको बैरागी बनेर, बेहदको बैरागी बनेर यस पुरानो दुनियाँलाई भुल्नु छ। बेहदको बैरागी बनेर यस पुरानो दुनियाँलाई भुल्नु छ। दुनियाँ परिवर्तन भइरहेको छ। दुनियाँ परिवर्तन भइरहेको छ। नयाँ दुनियाँमा जानु छ। त्यसैले यसबाट सन्यास लिनु छ। दुनियाँ परिवर्तन भइरहेको छ, नयाँ दुनियाँमा जानु छ, त्यसैले यसबाट सन्यास लिनु छ। यो सारा पुरानो दुनियाँबाट हामीले सन्यास लिनुपर्छ। बाबा हामीलाई आज वरदान दिनुहुन्छ। आजको ईश्वरीय वरदान, ज्ञानका पोइन्ट्सहरूलाई हरेक दिन, ज्ञानका पोइन्ट्सहरूलाई हरेक दिन रिभाइज गरेर समाधान स्वरूप बन्ने, समाधान स्वरूप बन्ने बेगमपुरको बादशाह भव। ज्ञानका पोइन्ट्सहरूलाई हरेक दिन रिभाइज गरेर समाधान स्वरूप बन्ने बेगमपुरको बादशाह भव। स्पष्टीकरण, ज्ञानका पोइन्ट्सहरू जो डायरीमा अथवा बुद्धिमा हुन्छ त्यसलाई हरेक दिन रिभाइज गरेर अनुभवमा ल्याऊ, हैन। त्यो पोइन्ट्सहरूलाई डायरीमा मात्र सीमित नराख, त्यो पोइन्ट्सहरूलाई के गर त अनुभवमा ल्याऊ, रिभाइज गर। त्यसपछि कुनै पनि प्रकारको समस्या सहज नै समाप्त हुन गर्न सक्छौ। कहिल्यै पनि व्यर्थ सङ्कल्पको हथौडाबाट समस्याको पत्थरलाई तोड्नमा समय नगुमाऊ। व्यर्थ सङ्कल्पले समस्यालाई तोड्न सकिँदैन, त्यस कारणले गर्दा त्यो समय व्यर्थ नगुमाऊ भन्नुहुन्छ बाबा। ड्रामा शब्दको स्मृतिद्वारा छलाङ लगाएर अगाडि बढ, फेरि यी पुराना संस्कार तिम्रो दास बन्छन्, तर पहिला बादशाह बन। पहिला त राजा बन्नु पर्यो नि, बादशाह बन्नु पर्यो, अनि बल्ल यी पुराना संस्कारहरू हाम्रा दासी बन्छन्।
तख्त नसीन बन। आजको स्लोगन, हरेकलाई सम्मान दिनु नै सम्मान प्राप्त गर्नु हो। हरेकलाई सम्मान दिनु नै सम्मान प्राप्त गर्नु हो। ओम शान्ति। आज बाबाले मुरलीको सारमा बताउनुभयो, मिठे बच्चे, शिव बाबालाई यो आशा पनि छैन बच्चाहरू ठूलो भएपछि मेरो सेवा गर्नेछन्। उहाँ कहिल्यै पनि वृद्ध हुनुहुन्न। बाबा हुनुहुन्छ नै निष्काम सेवाधारी। प्रश्न, भोलानाथ शिव बाबा हामी सबै बच्चाहरूको धेरै ठूलो ग्राहक हुनुहुन्छ, कसरी? उत्तर, बाबा भन्नुहुन्छ, म यति भोला ग्राहक हुँ, तिम्रो सबै पुरानो चिज खरिद गर्छु र त्यसको सट्टामा सबै नयाँ चिजहरू दिन्छु। तिमीले भन्छौ बाबा यो तन मन धन सबै हजुरको हो, त्यसको सट्टामा तिमीलाई सुन्दर तन मिल्छ, अपार धन मिल्छ। गीतमा के थियो? भोलेनाथ से निराला और कोई नहीं। ओम शान्ति।